गाइस, अहिले चाहिँ अहिले चाहिँ भने हामी यहाँ न्युरोन न्वारन खानु हामी पुगिसक्यौँ, बाइपास जस्ट जाँदैछौँ गाइस।
के साह्रो राम्रो निक्लेको।
हामी दुईजना बुढाबुढी, उसको भाइको छोरा भएको छ, त्यो खुसियालीमा फुपू एकदम एक्साइटेड भएर यहाँ गिफ्ट पनि बोकिरहेछ। सो आज अब न्यू बेबी, सो हामी त्यहाँ जाँदैछौँ गाइस। सो आज गाइस भर्खर जस्ट इन भयो। म अहिले यहाँ हाम्रो के अरे मेरो मिसेसको भाइको छोरा भएको खुसियालीमा हामी यहाँ सबैजना जम्मा भइसकेको छ नानीको नामकरणको लागि। र हाम्रो यहाँ पास्टर बाउहरू हुनुहुन्छ, हाम्रो भाइहरू अब विश्वासीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णले उहाँ नानीको नयाँ नाम, अब उहाँले नयाँ नाम दिनुहुनेछ र नामकरण भनौँ न। सो तपाईँहरू सबैलाई म मेरो भ्लगद्वारा तपाईँहरूलाई यो सेवाको मनोरञ्जन तपाईँहरूलाई जस्ट देखाउनेछु र तपाईँहरूलाई कस्तो लाग्छ सो लाइक कमेन्ट पनि गर्नुहोला है। यता हाम्रो दुईजना पास्टर बाउहरू बस्नु भएको छ र उहाँ सम्पूर्ण हाम्रो सबै यहाँ उहाँहरूको मित्रगणहरू, सो आमाहरू सबैजना भेला हुनुभएको छ। सो गाइस हेर्दै गर्नुहोला है। सो स्टार्ट गर्नुहोस् तपाईँहरूको।
प्रभु चाहिँ हामीले विश्वास गर्दै प्रभु चाहिँ सर्वज्ञानी र सर्वव्यापी प्रभु हुनुहुन्छ र हामी एकदमै आनन्दित छौँ। यस परिवारलाई परमेश्वर दिएको आशिषमा हामी सहभागिता बन्नु। मण्डली चाहिँ एउटा परिवार हो अनि हामी एकदमै आनन्दित परमेश्वरको उपस्थितिमा मनाइराखेको छौँ। र हुन्छ, हामी दुईवटा भजन गाएर प्रभुलाई स्तुति र प्रशंसा हामी गर्नेछौँ। धन्यवाद
येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मदेखि, धन्यवाद।
परिवारबाट अब पुर्खौली आएको श्रापहरूबाट, अन्धकारको कुराहरूबाट उनीहरू हटेर तपाईँको ज्योतिको राज्यमा उनीहरू प्रवेश भएको छ अनि उनीहरूले अनन्त जीवनलाई पक्रेको छ। म प्रार्थना गर्छु उनीहरूको आज यो निर्णयले स्वर्ग खोलेको छ। मत्ती 18:18 तपाईँले भन्नुभयो, पृथ्वीमा जे कुरा तिमीहरू बाँध्छौ स्वर्गमा बाँधिनेछ, जे कुरा खोल्छ स्वर्गमा खोलिनेछ भनेर। यति बेला म पिता अनि
डोलाई त
होस् भनेर म यति बेला घोषणा येशूको नाममा गरिराखेको छु। अनि यो नानीलाई प्रभु आजदेखि उसो म पिता अनि पितालाई प्रभु तपाईँमा अर्पण गर्दैछु। अनि येशू अब यो नानीको फ्युचरलाई यर्मिया 29:11 पदमा तपाईँले भन्नुभयो मसँग योजना छ अनि यस परिवारको लागि तपाईँको ठुलो योजना छ अनि तपाईँमा हुनेलाई कहिले पनि नोक्सानी छैन अनि आशा र भविष्यको कुराहरू छ। बाबु यति बेला हामी तपाईँको पवित्र आत्माको नाउँमा नाथेन सुब्बा भनेर म घोषणा गरिराखेको छु। येशूको नाउँमा नाथेन भनेर प्रभु येशूको नाउँमा यो नानीको नाउँलाई तपाईँको सिंहासनको अघि म घोषणा येशूको नाउँमा गरिराखेको छु। आजदेखि उसो यो परिवारलाई म तपाईँको हातमा जिम्मा दिन्छु। यस दम्पतिलाई हुर्काउनमा बढाउनमा संसार डरलाग्दा छ, तर तपाईँको भयमा वचन व्यवहार। कङ्ग्रेचुलेसन, तिमीलाई अस्ति फोन गरौँ लागेन हो। हाम्रो भाइ रोहित भाइलाई खुसी लाग्यो एकदमै, बधाई एकदमै। ल परमेश्वरले धेरै।
यहाँ बस्नु नि सँगै, अन्त क्या बाउ उभिएर आमा।